सञ्चालकज्यू, सिरानचोक मुस्लिम समाजद्वारा आयोजित आजको यस ऐतिहासिक कार्यक्रम प्रमुख अतिथि ग्रहण गरिरहनुभएका आदरणीय अब्दुल सत्तारज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न तह तब्काबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न राजनीतिक तथा सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, यस प्रथम साधारण सभालाई सफल बनाउन हाम्रो यस निमन्त्रणालाई स्वीकार्दै पाल्नुभएका समस्त उपस्थिति बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू तथा नमस्कार। हामी सिरानचोक अवस्थित मुस्लिम युवावर्गहरूको अथक प्रयासपछि सिरानचोक मुस्लिम समाज नामक संस्था स्थापना गरी दर्ता गराउन सफल रहेको र यसरी संस्थालाई तुर्त रूप दिई अगाडि बढ्नका लागि आयोजित आजको प्रथम साधारण सभामा तपाईँहरूका सामु उभिनु पाउँदा मैले अत्यन्तै खुसी र गर्व महसुस गरेको छु। साथै यो समाजले पहिलो पाइला टेक्दै अगाडि बढ्न लागेका हामी सबै सिरानचोक गाउँपालिका अवस्थित मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भन्ने भाविक दिनहरूमा पनि अझै बढी साथ सहयोग पाउने आशाका साथ सहयोगका लागि अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण जनमानसलाई यो अवगत गराउन चाहन्छु कि वर्षौँदेखि सिरानचोक गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण मुस्लिम सर्वाङ्गीण विकासका लागि सामाजिक तथा धार्मिक सहिष्णुता कायम गर्दै ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्दै सामाजिक मूल्य, मान्यता तथा आदर्शलाई सामूहिक प्रयासबाट क्षेत्रीय, जातीय, वर्गीय, लैङ्गिक विभेदको अन्त्य गरी पछाडि परेका विभिन्न शोषित, पीडित मुस्लिम तथा गैर मुस्लिम समुदायलाई समेत एकताबद्ध गरी उनीहरूकै शैक्षिक, राजनीतिक, सामाजिक, आर्थिक, भौतिक, संस्कृत लगायत चौतर्फी क्षेत्रको विकासमा टेवा पुर्याउन तथा कसैलाई कुनै भेदभाव नगरी विशुद्ध सामाजिक भावनाका साथ सङ्गठित रहेर विकासका कार्यहरू गर्न र निरपेक्ष गरिबीको रेखामुनि रहेका समुदायलाई माथि उठाउन सरकारी तथा गैर सरकारी निकायहरूबाट आफ्नो समुदायको हक अधिकारलाई सुनिश्चित गराउने लक्ष्यका साथ हामीले यो सिरानचोक मुस्लिम समाज नामक सेवामूलक गैर सरकारी गैर राजनीतिक सामाजिक संस्थाको स्थापना गरिएको सबैमा जानकारी गराउन चाहन्छु।
नेटवर्क अन गर्नु भने क्या। ल्याएकै त्यही भएर त उच्चारण गर्न गाह्रो पऱ्यो सरलाई।
संस्था स्थापना सँगसँगै तदर्थ समिति सहित यो संस्थालाई सरकारी निकायमा पनि दर्ता गराइसकेको जानकारी गराउन चाहन्छु। हामीले यो संस्था पुरै सिरानचोक गाउँपालिकाभित्र रहेका मुस्लिम वर्गहरूलाई समेत समेटेर एक आपसी एकीकृत गरी अगाडि बढ्नेछौँ। म सम्पूर्ण मुस्लिम समुदायका जनमानसलाई यो अनुरोध गर्दछु कि विगतका दिनहरूमा जो जुन अवस्थामा रहे पनि, जुन तरिकाले चले पनि आगामी दिनहरूमा हामी एक सङ्गठित भएर अगाडि बढ्नुपर्छ। एक अर्कालाई खुट्टा तान्ने र लडाउने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। अल्लाहले पवित्र धर्मग्रन्थ कुरानमा पनि भन्नुभएको छ, इन्नमल मुमिनुन इख्वा, यानि हामी सबै एक आपसमा भाइ भाइ हौँ। त्यसैले एक अर्कालाई सहयोग गर्ने र सबै आफ्नै दाजुभाइ हो भन्ने सोच राख्ने, फराकिलो मन बनाउने र समाजमा सकारात्मक रूपमा योगदान गर्नुहोस् भन्ने अनुरोध छ। तपाईँहरू नवलपुर, हर्मी भन्ज्याङ, आपिपल, मकुनडाँडा, अर्चले किपट, थुम्की, कोइराले ठुलागाउँ, पिपलथोक, बरख एक्ले जहाँदेखि हुनुहुन्छ, कोही कसैलाई कुनै किसिमको समस्या पर्यो, कुनै किसिमको सहयोग आवश्यक पर्यो, चाहे व्यक्तिगत होस् या सामुदायिक होस् या सरकारी सहयोग होस्, सहयोग नै किन नहोस्, जुन कुनै जिज्ञासा, कुनै असन्तुष्ट तथा तिक्तता जे होस्, कृपया उहाँहरूले मौखिक या लिखित रूपमा हामीलाई हाम्रो संस्थाका पदाधिकारीहरूमाझ राख्नुहोला। हामी तपाईँहरूको आवाज अनुरोधलाई सम्बन्धित पक्षमा लगेर सक्दो सहयोग गर्नेछौँ। कुनै कार्यक्रम होस् या अन्य सामाजिक, धार्मिक, सांस्कृतिक गतिविधिहरू सबैका लागि हामी हाम्रो संस्था सदैव तपाईहरूको सेवा सहयोग तत्पर रहनेछ इन्शाअल्लाह। हामीलाई बल हामी सबैको एकताबाट, बल एकताबाट आउँछ। आउनुहोस्, हामीसँगै उभियौँ, एक अर्कालाई समर्थन गरौँ र प्रत्येक सदस्यलाई मूल्यवान र समावेश भएको महसुस गर्ने वातावरण सिर्जना गरौँ। एक आपसी विश्वसनीयता बढाउने, जसले गर्दा हाम्रो संस्थामा नागरिक मामिलाहरूमा सक्रिय सहभागिता, जिम्मेवारी नागरिक बन्न र हाम्रो समुदायको अधिकार र हितहरूको लागि वकालत गर्न प्रोत्साहित गर्नेछ। सिरानचोक मुस्लिम समाज एक मिसन रूप परिकल्पना र स्थापना गरिएको छ। सकारात्मक परिवर्तनलाई बढावा दिने र सबैभन्दा धेरै आवश्यक पर्नेहरूको जीवन उत्थान गर्ने, सबै समाजसेवी समाज निर्माण गर्ने र विभिन्न कार्यक्रम तथा पहल कदमीहरू प्रतिबिम्ब हुनेछ। हामीले जुन गरिसकेका छौँ, उल्लेखनीय यात्रामा हामीले हाम्रो यो पहिलो पाइला चाल्दा हामी यो याद गरौँ कि सहयोग कुनै पनि कार्य सानो हुँदैन र सकारात्मक परिवर्तनको लागि कुनै पनि प्रयास व्यर्थ हुँदैन। हामी शिक्षा, स्वास्थ्य, समाज सेवादेखि सामाजिक दाम्पत्यको दिगोपन र गरिबी निवारणसम्म हामी हाम्रो कार्यालयमा प्रमुख चुनौतीहरूलाई समाधान गर्ने समर्पित हुनेछौँ, जसले आउने भावी पुस्तालाई समेत यस कार्यहरूप्रति उत्साहजनक प्रेरित गर्नेछ। यस संस्थाले आफ्नो विधि विधानलाई रहेर उद्देश्य अनुसार सामाजिक कार्य योजनाहरूलाई सम्पन्न गराउने लाने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। हाम्रो यो संस्था विशुद्ध गैर राजनीतिक, गैर नाफामूलक संस्था भएको संस्थाका कार्ययोजना सम्पन्न गर्न केही कठिनाइहरू एकता पनि हामी सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी सहयोगका लागि पहल गरी आफ्नो कार्ययोजना उद्देश्य पुरा गर्नेछौँ भन्ने हाम्रो संस्थाको कार्ययोजनालाई सफल गराउन सहयोग गरिदिनका लागि स्थानीय सरकार, वडा, सिरानचोक गाउँपालिका, प्रदेश सरकार तथा केन्द्रीय सरकार पनि यसै मञ्चबाट विशेष अनुरोध गर्न चाहन्छु। वडा, गाउँपालिका, प्रदेशदेखि लिएर केन्द्रसम्म जो चुनिएर जानुभएको छ, तपाईँहरू सबै जनप्रतिनिधि हाम्रा अभिभावकहरू हुनुहुन्छ। फलस्वरूपमा हामीले चालेका हरेक सामाजिक कार्यहरूमा हाम्रो उद्देश्य अनुसारको कार्ययोजनालाई सफलता दिनका लागि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा यहाँहरूप्रति म पूर्ण विश्वास छु। विशेष हाम्रो कार्ययोजना अनुसार केही महत्त्वपूर्ण योजना सम्बन्धमा अवगत गराउँदै यसको लागि तत्काल सहयोग गरिदिन पनि सिरानचोक गाउँपालिकालाई विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि मुस्लिम समुदायको सदस्यहरू हामी यो याद गरौँ कि सहयोग कुनै पनि कार्य सानो हुँदैन र सकारात्मक परिवर्तनको लागि कुनै पनि प्रयास व्यर्थ हुँदैन। हामी शिक्षा, स्वास्थ्य, समाज सेवादेखि सामाजिक दाम्पत्यको दिगोपन र गरिबी निवारणसम्म हामी हाम्रो कार्यालयमा प्रमुख चुनौतीहरूलाई सम्बोधन गरी समाधान गर्ने समर्पित हुनेछौँ, जसले आउने भावी पुस्तालाई समेत यस कार्यहरूप्रति उत्साहजनक प्रेरित गर्नेछ। यस संस्थाले आफ्नो विधि विधानलाई रहेर उद्देश्य अनुसार सामाजिक कार्य योजनाहरूलाई सम्पन्न गराउने लाने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। हाम्रो यो संस्था विशुद्ध गैर राजनीतिक, गैर नाफामूलक संस्था भएको संस्थाका कार्ययोजना सम्पन्न गर्न केही कठिनाइहरू एकता पनि हामी सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी सहयोगका लागि पहल गरी आफ्नो कार्ययोजना उद्देश्य पुरा गर्नेछौँ भन्ने हाम्रो संस्थाको कार्ययोजनालाई सफल गराउन सहयोग गरिदिनका लागि स्थानीय सरकार, वडा, सिरानचोक गाउँपालिका, प्रदेश सरकार तथा केन्द्रीय सरकार पनि यसै मञ्चबाट विशेष अनुरोध गर्न चाहन्छु। वडा, गाउँपालिका, प्रदेशदेखि लिएर केन्द्रसम्म जो चुनिएर जानुभएको छ, तपाईँहरू सबै जनप्रतिनिधि हाम्रा अभिभावकहरू हुनुहुन्छ।
रूपमा हामीले चालेका हरेक सामाजिक कार्यहरूमा हाम्रो उद्देश्य अनुसारको कार्ययोजनालाई सफलता दिनका लागि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा यहाँहरूप्रति म पूर्ण विश्वास छु। विशेष हाम्रो कार्ययोजना अनुसार केही महत्त्वपूर्ण योजना सम्बन्धमा अवगत गराउँदै यसको लागि तत्काल सहयोग गरिदिन पनि सिरानचोक गाउँपालिकालाई विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि मुस्लिम समुदायको सदस्यहरूको मृत्यु पश्चात अन्त्येष्टि गरिने जग्गा चिहान डाँडा जुन यही पर अवस्थित छ, जसलाई मुस्लिम समुदायले वर्षौंदेखि उपभोग गर्दै आएको छ। तर समय बित्दै बित्दै जाँदा उक्त स्थान जंगलले पनि घेर्दै आएको र नजिकै रहेको समुदायको पनि त्यसलाई आफूले चलनचल्ती गर्न पाउने दावी गर्ने सम्भावना बढ्दै गएकोले उक्त स्थानलाई विवाद रहित बनाउन यस सिरानचोक गाउँपालिका बयापानीका मुस्लिम समुदायको स्थायी समाधिस्थल बनाउन सिरानचोक मुस्लिम समाज नाम संस्थाको नाममा दर्ता गरी पूर्जा समेत प्रदान गरिदिन यस सम्बन्धी निकायबाट अधिकारित पत्र प्रदान गरिदिनका लागि उक्त सामाजिक स्थलको जग्गालाई अतिक्रमण रोक्नका लागि तारबार तथा वाल कम्पाउन्ड लगाउन बजेट व्यवस्थापनका लागि हार्दिक अनुरोध गर्दछु। यसका साथै यस गाउँपालिकाभित्र रहेका महत्त्वपूर्ण मस्जिद तथा मदरसा इस्लामिक शिक्षा दिने नमाज पढाउने मास्टर मौलाना व्यवस्थापनका लागि तलब सुविधा प्रदान गर्न समेत र मेरो संस्था तथा सिङ्गो मुस्लिम समुदाय म र मेरो संस्था तथा सिङ्गो मुस्लिम समुदाय सिरानचोक गाउँपालिकालाई विनम्र अनुरोध गर्दछु। सिरानचोक गाउँपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण जनसमुदायको स्वास्थ्य हित र सहयोग गर्नका लागि जो कोही बिरामी पर्दा छिटो छरिलो बिरामी अस्पताल पुर्याउनको निम्ति अति आवश्यक एम्बुलेन्स सेवाको सहयोगका लागि पनि यस संस्थालाई स्थानीय सरकारलाई हार्दिक अपिल गर्दछु। अन्त्यमा मलाई विश्वासका साथ संस्थाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध मनोनित गर्नुहुने सम्पूर्ण मुस्लिम दाजु समुदायलाई विशेष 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 हार्दिक धन्यवाद दिन चाहन्छु भन्ने उहाँहरूले विश्वासका साथ दिनुभएको यो सम्मानित पदलाई दुरुपयोग गर्ने छैन र प्रतिबद्धताका साथ भन्न चाहन्छु कि सदैव विधि विधान अनुरूप संस्था समुदायको हक हितका लागि आफ्नो टिमलाई लिएर डटेर अगाडि बढ्नेछु। यस संस्थालाई स्थापना गर्नका लागि सुरुवातदेखि अहिलेसम्म निरन्तर खटिनु भएका मेरा सहकर्मी साथीहरू मोहम्मद रफी, शाहिद मिया, अलाउद्दिन मिया, सलिमदिन मिया पिपलथोक, रमजानदिन मिया मकुन्डाँडा, समिम मिया, साजिद मिया, जमालदिन मिया, निजाम मिया, अफजल मिया, शरीफ मिया, साथै यस कार्य समितिमा रहेका सम्पूर्ण पदाधिकारीहरू र जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। संस्था दर्ताका लागि सहयोग गर्नुहुने वडा कार्यालय, वडा प्रतिनिधि, गाउँपालिका प्रतिनिधि तथा जिल्लाका प्रतिनिधि सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भने आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग पाइरहने अपेक्षा गर्दछु। आजको यस कार्यक्रम सफल बनाउन हाम्रो निमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न समुदायका प्रतिनिधिहरू, हाम्रै मुस्लिम समाज समुदायका उपस्थिति बा आमा, दाजुभाइ दिदीबहिनीहरू, एकमुष्ट धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी यस संस्थाको आजको कार्यक्रम सम्पन्न गराउनका लागि दिनरात खटिनुभएका मोहम्मद रफी मिया, युनिक साजिद मिया, समिम मिया, रमजानदिन मिया, अलाउद्दिन मिया, निजाम मिया, शरीफ मोहम्मद मिया, जमालदिन मिया, अमिनदिन मिया, अफजल मिया, सलिमदिन मिया, सबीर शेख, तेजबकस मिया, रब्बिल मिया, मोहम्मद सिद्दिक मिया, उहाँहरूलाई पनि धन्यवाद प्रदान गर्दछु। साथै संस्थाको हरेक गतिविधिहरू तथा सामाजिक कार्यहरूका लागि चाहिने आर्थिक सहयोग जुटाउने क्रममा गरिएको अनुरोधमा आफूले सकेको ठूलो रकमदेखि सानो रकमसम्म सहयोग गर्नुहुने स्वदेश तथा विदेश भूमिमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद तथा विशेष धन्यवाद तथा जजाकल्लाह खैर भन्न चाहन्छु। उहाँहरूको सहयोग सर्वशक्तिमान अल्लाहले धेरै धेरै पुण्य प्रदान गरून् र दुनियाँको जीवन तथा आखिरतको जीवनमा सफलता प्रदान गरून्। म तपाईँहरू सबैलाई यस संस्थामा आफ्नो विचार, प्रतिभा र ऊर्जा योगदान गर्न प्रोत्साहित गर्दछु। तपाईँहरूको सहभागिता नै हाम्रो सफलताको प्रमुख शक्ति हुनेछ। सँगै हामी चुनौतीहरू पार गर्न सक्छौँ, अवसरहरू प्रयोग गर्न सक्छौँ र स्थानीय सरकार सकारात्मक प्रभाव पार्न सक्छौँ। कुनै पनि सफलता संस्थाको जग पारदर्शिता, सहकार्य र साझा लक्ष्यहरूको खोजी आधारित हुने हुन्छ भन्ने कुरा याद गरौँ। तपाईँहरूको साथ, सहयोग, त्याग र अटल सहयोगले संस्था स्थापनाको परिकल्पना वास्तविकता परिमाण भएको छ। हामी दृढता, समानुभूति र उद्देश्यको साझा भावनाका साथ अगाडि बढौँ। सँगै हामी हाम्रा कार्यहरूको प्रभावलाई विस्तार गर्न सक्छौँ। हामी यो नयाँ संस्थागत सुरु।